कष्ट छ, निन्दा छ, समस्या माथि समस्या हाम्रो जीवनमा आउँछ। एक दिन दुई दिन समस्या हराउँछ, फेरि आउँछ। र पनि हामीले हरेस खाएको छैनौँ, र पनि हामी पछि हटेको छैनौँ। सकि नसकी जानी नजानी प्रभुको सेवा हामीले गरेको छौँ। याद गर्नुहोस्, तपाईँले गरेको सेवा खेर जाँदैन। एक दिन आउँछ, जति प्रभुको निम्ति तपाईँले दुःख उठाउनु भएको छ, जति तपाईँले प्रभुको निम्ति सधैँ दुःख कष्टमा पनि प्रभुको सेवा गर्नुभएको छ, कति लड्नुभयो, दुःख आउँदा गिर्नुभयो, त्यही पनि तपाईँ उठ्नुभयो। कति प्रभुलाईसँग गनगन गर्नुभयो र पनि प्रभुले तपाईँलाई फकाएर फेरि उठाउनुभयो। कति तपाईँले दुःखमा जाँदा पाप गर्नुभयो, फेरि प्रभुले उठाएर तपाईँलाई बनाउनु भयो। प्रभुले छोड्नुहुन्न, त्याग्नुहुन्न। प्रभुले एक दिन तपाईँलाई के गर्नुहुन्छ? प्रशस्त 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 के हामीलाई इनाम दिनुहुन्छ। अनि यस पृथ्वी तलमा पनि हामीलाई उहाँले छुटकारा दिँदै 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 लानुहुन्छ। त्यसकारण हेर्नुहोस्, हाम्रो क्रिस्चियन जीवन चाहिँ दुःखमा भएरै जान्छ। संसारको मान्छेलाई पनि दुःख हुन्छ नै, अनि हाम्रो क्रिस्चियन जीवन पनि दुःख कष्टमा भएर जान्छ क्या। जब पावलले लेखेको कुरा म तपाईँलाई बताउनु पर्यो, पावलले चाहिँ कसरी सेवा गर्नुभएको थियो यो कुरा हामीले पढौँ, हामीले उत्साह पाउँछौँ। प्रेरित किताब 20 अध्याय, प्रेरित किताब 20 अध्याय म पढ्छु, सुन्नुहोस्, नत्र कतिले जान्नुहुन्न, म सुनाउँछु। प्रेरित किताब 20 अध्याय 19 म पढ्छु, जान्नेले मनमा आफ्नो बाइबल पढ्नुहोस्। प्रेरित किताब 20 अध्यायको 19 पद, मनको सबै नम्रता, धेरै आँसु सहित, धेरै आँसु र परीक्षाहरू सहित जो यहूदीहरूको षड्यन्त्रले गर्दा ममाथि आइपरे, मैले प्रभुको सेवा गरिरहेँ। यहाँनिर सुन्नुहोस् है, यहाँनिर पावलले चाहिँ एफिससको मान्छेलाई चिठी लेखेर भन्नुभएको छ, चिठी नै त्यति बेलाको एल्डर डिकनलाई चाहिँ भन्नुभएको छ, उनीहरूलाई बोलाएर हेर, म त तिमीहरूको बिचमा 3.5 वर्ष बसेँ, 3 वर्ष बसेँ, 3 वर्ष बस्दाखेरि मैले धेरै दुःख सहेँ, धेरै कष्टहरू मैले सहेँ, धेरै परीक्षाहरूबाट म गएँ, धेरै आँसुबाट म गएँ, तरै पनि के गरेँ, मैले चाहिँ प्रभुको सेवा चाहिँ गरिरहेँ। मैले प्रभुको सेवा के गरेँ, एकदम गरिरहेँ, म पछि हटिनँ। 3 वर्ष प्रभुको दास एफिससमा बस्नुभयो। 3 वर्ष बस्ने बेला नै उहाँलाई एकदम बेसी कष्ट कष्ट कष्ट, एफिससमै उहाँलाई धेरै कष्ट आएको थियो। कतिचोटि उहाँ जेलमा जानुभयो, कतिचोटि समुद्रमा उहाँले रात कटाउनु भयो, कतिचोटि राजाहरूले उहाँलाई मार्नु खोजे, कतिचोटि उनीहरूले ढुङ्गाले हाने एसियामा हुँदै पावललाई। त्यति बेला उहाँ 3 वर्ष बस्दाखेरि प्रभुको दासले चाहिँ यति साह्रो दुःख भोग्दै परीक्षासहित अनि एकदमै आँसु बगाउँदै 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 प्रभुको सेवा उहाँले एकदम खुसी मनले गरिरहनु भएको थियो क्या। अनि यो कुराले हामीलाई सिकाउँछ। अनि हामी पनि पावल जस्तै छौँ। पावल जस्तो हामी ठुलो प्रचारक होइन, पावल जस्तो हामी ठुलो शिक्षक होइन, तर पावललाई जे समस्या आयो त्यही सेम नआए पनि तर अरू नै समस्या हामीलाई पनि आएको छ। थुप्रो परीक्षामा हामी जान्छौँ, जो पावल जानुभयो, पावलले धेरै आँसु बगाउँदै प्रभुको सेवा गर्नुभयो। दुःखले गर्दा उहाँ धेरै रुँदै रुँदै विलाप गर्दै प्रभुलाई छोड्न सक्नु भएन, तर रुँदै रुँदै भए पनि प्रभुको सेवा गर्दै आफ्नो दौड पुरा गर्नुभयो। धेरै परीक्षा उहाँलाई आए, धेरै आँसु उहाँले बगाउनु भयो दुःखमा गएर, तरै पनि उहाँले के गर्नुभयो, दुःख समय अन्त समय प्रभुको सेवा चाहिँ उहाँले गर्नुभयो क्या। अनि हामीलाई यो पाठ सिकाउँछ। हामी पनि थुप्रो परीक्षामा जान्छौँ प्रभुको दास जस्तै, अनि हामीले पनि कतिचोटि आँसु बगाएको छौँ प्रभुको अघि, कति घरको समस्याले, कहिले आफ्नै समस्याले, कहिले अरूको समस्याले, कतिचोटि सायद यहाँ तपाईँ नरुने मान्छे त कोही पनि हुनुहुन्न। तपाईँ एकचोटि, दुईचोटि, तिनचोटि, धेरैचोटि तपाईँ प्रभुको अघि निश्चय रुनु भएको छ। म एउटा छोरा मान्छे हो, छोरा मान्छे त्यति रुँदैन। म पनि कतिचोटि प्रभुको अघि रोइरहेको छु, किन यो हुँदैछ, किन यो भयो, यो नहुनु पर्ने, अनि म एकदम दुखित भएर पनि गएको छु। तर प्रभुले बिस्तारै त्यो दुःखमा चाहिँ हामीलाई पाठ सिकाउनुहुन्छ क्या, छोड्नुहुन्न, त्याग्नुहुन्न। उहाँले त्यो दुःखमा तपाईँलाई मलाई मायाले भन्नुहुन्छ। दुःखमा जाँदा हामी प्रभुलाई कति गनगन पनि गर्छौँ, प्रभुलाई घृणा पनि गर्छौँ, विश्वासीलाई घृणा पनि गर्छौँ, सेवा गर्दिनँ भनेर हामी छोड्न पनि तयार हुन्छौँ। तर प्रभुले सबै देख्नुहुन्छ। अनि प्रभुले तपाईँलाई त्यति बेला पनि घृणा गर्नु भएन। त्यति बेला पनि तपाईँलाई प्रभुले तुच्छ ठान्नु भयो, मेरो छोरा मेरो छोरी दुःखमा गयो, यसले मलाई घृणा गर्यो, यसले गनगन गर्यो, यसले सेवा छोड्छु भन्छ, सेवा जाँदिनँ भन्छ, यसलाई दुःखले गर्दा यस्तो गरेको छ। तर प्रभुले त्यति बेला तपाईँकै गनगनमा प्रभुले तपाईँलाई प्रेमसँग उठाएर राम्रो पाठ सिकाएर तपाईँलाई आजको दिनसम्म के यहाँ लिनुभएको छ, मलाई हामीलाई लिनुभएको छ क्या। यस कारण हेर्नुहोस्, हामी थुप्रो दुःखमा जान्छौँ, गइरहेको छौँ र आजसम्म गइरहेको छौँ, भविष्यमा पनि जान्छौँ। धेरै आँसु हामीले बगायौँ र भविष्यमा अझै हामी बगाउँदै जान्छौँ सेवा गर्दै जाँदा। अनि धेरै परीक्षा हामी माथि आउँछ। पावलले सेवा गरिरहे, प्रशस्त पावलमाथि प्रभुको अनुग्रह थियो, अनि हामी माथि पनि परमेश्वरको के छ? प्रशस्त अनुग्रह, अनुग्रह, अनुग्रह छ क्या। हामीले आजसम्म सेवा गर्न सकेको छौँ दुःखमा गएर पनि, हाम्रो बलले होइन, प्रभुले सहायता गरेर। त्यस कारण हेर्नुहोस्, क्रिस्चियन जीवन दुःख कष्ट खेदोमा भएर जानुपर्छ। अस्ति भर्खरै मेरो दाइ बित्यो, मेरो अङ्कलको छोरा। अनि हामी सानैदेखि हुर्केको, एउटै घरमा हुर्के बढेको मान्छे। अनि हामी पछि हाम्रो बाबाहरू छुट्टेपछि हामी वारिपारि बस्यौँ। अनि 33 वर्षको मेरो दाइ बित्यो। म आफै उसलाई लगेर काठमाडौँ गएको थिएँ। अनि मैले यति साह्रो रोएर मैले प्रार्थना गरेको थिएँ, प्रभु मेरो दाइलाई ज्वरो आएको थियो, 1.5 महिना ज्वरो आयो। हामीले वीर अस्पतालमा लग्यौँ, नर्विकमा लग्यौँ, अनि टिचिङमा 3टा हस्पिटलमा हामीले 1.5 महिना घुमायौँ। अनि बिस्तारै दाइलाई ज्वरोले चाप्यो, डक्टरले बिमार पत्ता लगाउन सकेन, अनि ऊ मर्यो। अनि सबैले अब मर्छ भनेको थिए, अनि मेरो कानमा पनि मर्छ भन्ने शब्द आयो। अनि म चाहिँ रामशेषमा यस्तो साह्रो म एक्लै बसिरहेको थिएँ, प्रार्थना गर्दै थिएँ। मम्मीले फोन गर्नुभयो, दाइ त झनै बिमार भयो, बुटोलको डक्टरले मर्छ भनेको छ, घरमा रुवावासी छ भन्यो। अनि मलाई साह्रै दुःख लाग्यो। अनि मैले रुँदै रुँदै प्रार्थना गरेँ रात दिन, प्रभु उसलाई बचाउनुहोस्, उसलाई बचाउनुहोस्, ऊ एउटै दाइ हो, हाम्रो दाइ हो, काकाको छोरा, त्यही पनि ऊ बाँचेन। अनि म यति साह्रो दुखित भएँ, यो कसैले भन्थ्यो प्रभुलाई विश्वास गर भन्दा हुन्छ म गर्छु भन्थ्यो, उसले गर्यो गरेन मलाई थाहा छैन। अनि ऊ बितेपछि मलाई साह्रै निराश लाग्यो क्या। तर प्रभुले बिस्तारै बिस्तारै उहाँले सान्त्वना दिँदै जानु। अनि यस्तो सबै घटना हाम्रोमा पर्छ, हाम्रो घरमा मृत्यु आउँछ, निराशा आउँछ, जेसुकै आउँछ, हामीलाई एकदम विचलित पार्छ, एकदम छटपटी हामीलाई लाग्छ। तर याद गर्नुहोस्, सबै समस्यामा, सबै कष्टमा, सबै सतावटमा, सबै परिस्थितिमा प्रभुको सामर्थ्य यति महान छ, तपाईँलाई एकदम सम्हालेर उहाँले राख्नुहुन्छ, एकदम स्थिर बनाएर राख्नुहुन्छ। प्रभुको सामर्थ्य कमजोर छैन। हामी दुःखमा जान्छौँ, कष्टमा जान्छौँ, खेदोमा जान्छौँ, तर प्रभुको सामर्थ्यलाई हामीले कहिले पनि जित्न सक्दैनौँ। यति सामर्थ्य हुनुहुन्छ हाम्रो प्रभु येशू ख्रीष्ट। जब हामीलाई समात्नुहुन्छ कि हामीलाई कहिले पनि यसरी हल्लिन उहाँले दिनुहुन्न क्या। हो, हामी दुःखमा कष्टमा भएर गएका छौँ, हामी हल्लिरहेको छौँ, तर प्रभुले एकदम हामीलाई समातेर राख्नुपर्छ। मैले के भन्न तपाईँलाई चाहेको छु भन्दा कि हामी चाहिँ विश्वासीहरू प्रभुको सेवा गर्दै जाँदा दुःखमा भएर हामी जान्छौँ। दुःख हामीले उठाउनुपर्छ। मन नलागी नलागी पनि हामी दुःखमा जान्छौँ। ल म तपाईँलाई एउटा कुरा सोध्नु पर्यो, के तपाईँलाई कहिले दुःख भोग्नु मनपर्छ? कसैलाई मन पर्दैन, कसैलाई मन पर्दैन। यदि हाम्रो इच्छा पुरा हुने हो भने हामीलाई त कहिल्यै दुःख भोग्नु मनै पर्दैन। तर परमेश्वरको इच्छा छ त हामीले दुःख भोग्ने। अब हामीमा गनगन गर्ने कुरै छैन। ल भन्नुहोस्, हाम्रो इच्छा पुरा हुने भए कहिले हाम्रो इच्छामा छ? हाम्रो इच्छा त राम्रो घर होस्, राम्रो गाडी होस्, नानीहरू राम्रो पढोस्, राम्रो ऐशआराममा बसोस्, हाम्रो इच्छा त यस्तै छ नि, छैन? तर प्रभुको इच्छा चाहिँ के छ? यसलाई म बिस्तारै दुःखमा लान्छु, तर म यसलाई छोड्दैन, यसलाई म बिस्तारै कष्टमा लान्छु, यसलाई म एउटादेखि अर्को समस्या आउन दिन्छु र पनि म यसलाई छोड्दैन। तर प्रभुको इच्छा हो क्या, दुःख कष्टमा उहाँले हामीलाई लानुहुन्छ। किन? पाठ सिकाउनु अनि हाम्रो विश्वासलाई बलियो बनाउनु, अनि परमेश्वर को हो भन्ने कुरा तपाईँले राम्रोसँग चिन्नुहुन्छ। जब तपाईँ र म दुःखमा जान्छौँ, प्रभुले आफै लानुहुन्छ। अनि त्यस कारणले चाहिँ प्रभुले हामीलाई लानुहुन्छ क्या। अनि यसकारण स्मर्णाको विश्वासीहरू के थिए? अनि सबै दुःख कष्ट खेदोबाट भएर गएको थिए। अनि प्रभुले यिनीहरूलाई चाहिँ सान्त्वना दिनुहुन्छ, हेर है तिमीहरू दुःखमा जाँदैछौ, म मरिरहेको छैन, तिमीहरूले सोचे होला मैले देखेको छैन, तिमीहरूले सोचे होला मलाई थाहा छैन, तिमीहरूले सोचे होला मैले तिमीहरूलाई त्यागेँ। तर प्रभुले भन्छ, हेर म जीवित छु स्मर्णाको जनहरू, हेर तिमीहरूको सङ्कष्टमा जान्दछु, हेर जसरी हिजकियाको आँसुलाई मैले देखेँ त्यसरी म तिमीहरूको दुःखलाई देखिरहेको छु। अनि प्रभुले मिश्रमा भएको इजरायलीलाई पनि भन्नुभयो, उनीहरू एकदम दुःखमा गइरहेको थिए। फारोलाई युसुफलाई नचिन्ने अर्को राजा खडा भएपछि इजरायलीहरू एकदमै दुःख पाउन थाले। अनि त्यसपछि चाहिँ परमेश्वरले मोसालाई भन्नुहुन्छ, मोसा त जङ्गलमा थिए, अनि मोसालाई बोलाउनुहुन्छ, मोसा तिमी अब आऊ, म तिमीलाई फारोका पठाउँछु अनि तिमीहरूले त्यहाँनिर जानु, मेरो जनहरू एकदम दुःख पाइरहेको छ, एकदम कष्ट पाइरहेको छ, उनीहरूको चिच्चाहट म कहाँ आएको छ, उनीहरूको दुःखलाई मैले देखिरहेको छु। अब मोशा तिमी आऊ, म तिमीलाई मिश्रमा पठाउँछु ताकि तिमीले के गर्नु, मेरो जनलाई अब त्यो दुःखबाट, मिश्रको कष्टबाट तिमीले निकालेर ल्याउँछौ अनि एकदम आनन्दको देश तिमीले कनानमा तिमीहरूलाई लान्छौ। प्रभुले मोशालाई भन्नुभयो। प्रभुले मिश्रमा भएका आफ्नो जनहरूको के कष्टलाई नै देख्नुहुन्थ्यो, देख्नुभयो। अनि मोशालाई भन्नु, मोशा तिमी आऊ, मिश्रमा जाऊ, मेरो जनहरूले त्यहाँ कष्ट पाएको छ, फारो राजादेखि निकालेर अब तिमीले तिनीहरूलाई भरपुरीको देशमा तिमीले लग। अनि यही कुरा हामीलाई भन्नुहुन्छ। हामी हाम्रो सबै दुःख र कष्ट जान्नुहुन्छ, तर याद गर्नुहोस्, हाम्रो दुःख र कष्ट कहिलेसम्म रहन्छ हामी जान्दैनौँ, तर प्रभु जान्नुहुन्छ। उहाँको समयमा, उहाँको इच्छामा, उहाँको योजनामा उहाँले हामीलाई दुःख कष्टबाट छुटकारा दिनुहुन्छ। फेरि छुटकारा दिएर हामीलाई यस आरम्भमा राख्नुहुन्छ एक महिना, दुई महिना, कति दिन, अनि फेरि हामीलाई अर्को दुःख कष्ट आउँछ, फेरि उहाँले त्यो दुःख कष्ट फेरि हटाउनुहुन्छ, फेरि हामीलाई अर्को आउँछ। जिन्दगी जिएदेखि हामीलाई कति आए गए, कति आए गए, अनि हाम्रो इच्छामा त्यो हट्दैन। हामीले प्रार्थना गर्नुपर्छ, यस गर्नुपर्छ। जब हामी प्रार्थना गर्छौँ, यसले परमेश्वरसँग पुलको काम गर्छ, तर दुःख हटाउने नहटाउने काम चाहिँ के हो? परमेश्वरमाथि छ। यदि परमेश्वरले तपाईँबाट दुःख हटाउनु भएन भने पनि तपाईँलाई परमेश्वरले पुरा सान्त्वना, आनन्द दिएर तपाईँसँग बात गरेर तपाईँलाई खुसीसँगै परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ? राख्नुहुन्छ। तपाईँ गनगन गर्न सक्नुहोला दुःखमा जाँदा, तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई आनन्द दिँदै, खुसी दिँदै, सान्त्वना दिँदै, सम्हाल्दै परमेश्वर को हो तपाईँको विश्वासलाई बढाउँदै बढाउँदै लानुहुन्छ र आजसम्म तपाईँको जीवनमा के गर्नुभएको छ? त्यही गर्नुभएको छ मेरो जीवनमा। यसकारण प्रभुले स्मरणकालाई भन्नुभयो, तिमीहरू केही नसोच, तिमीहरूले प्रभुले जान्नुहुन्न जस्तो केही पनि नगर, म सबै देख्दछु, म सबै जान्दछु तिमीहरूको दुःख, तिमीहरूको कष्टलाई। यसकारण अझै एउटा वचन मलाई पढ्नु मन लाग्यो। मोशाको विषयमा मैले तपाईँलाई बताएँ, त्यो नपढौँ। त्यस्तै वचन नयाँ करारमा पनि लेखेको छ एक ठाउँ, पहिलो थेसलोनिकी किताबमा, पहिलो थेसलोनिकी किताबमा लेखेको छ। त्यस्तै खालको चाहिँ यहाँनिर चाहिँ मोशालाई होइन, यहाँनिर चाहिँ प्रभुको दासहरूलाई पठाउनु भयो। पहिलो थेसलोनिकी 3 अध्याय, पहिलो थेसलोनिकी किताब 3 अध्याय हामीले पढौँ, 2 पद, 3 को 1 2 देखि नै पढौँ, 1 2 3 ल पढौँ। म पढ्छु, तपाईँले जान्नेले मनमा पढ्नुहोस् है आफ्नो बाइबल। म बेसरी पढ्छु, नजान्नेले सुन्नुहोस् है, आफ्नो बाइबल चाहिँ पढौँ। यसकारण हामीले अब उसो सहन नसक्दा एथेन्समा एक्लै छोडिएर रहनु नै हामीले असल ठान्यौँ। अनि हाम्रा भाइ र प्रभुको सेवक साथै ख्रीष्टको सुसमाचारमा हाम्रा सहकर्मी तिमोथीलाई तिमीहरूलाई स्थिर पार्नको निम्ति र तिमीहरूको विश्वासको सम्बन्धमा तिमीहरूलाई उत्साहित गराउनको निम्ति पठायो। यी कष्टहरूद्वारा कोही पनि ढलपल नहोस् भनेर, किनकि तिमीहरू आफै जान्दछौ हामी यसैका निम्ति ठहराइएका छौँ। किनकि साँच्चै तिमीहरूसँग रहँदा हामीले कष्ट भोग्नुपर्छ भनी हामीले तिमीहरूलाई पहिल्यै भनेका थियौँ र यस्तै भयो पनि, अनि तिमीहरूले पनि जान्दछौ। 5 पद, यही कारणले मैले अब उसो सहन नसक्दा परीक्षा गर्नेले कुनै पनि प्रकारले तिमीहरूलाई परीक्षा पो गरे कि र हाम्रो परिश्रम व्यर्थ होला कि भन्ने ठानेर तिमीहरूको विश्वास थाहा पाउनको निम्ति मैले तिमोथीलाई पठाएँ। यहाँनिर प्रभुको दासले थेसलोनिकीमा भएको विश्वासीलाई चाहिँ चिठी लेखेर पठाउनुहुन्छ। सुन्नुहोस् है, सुन्नुहोस्। थेसलोनिकीको सहरमा चाहिँ प्रभुको दास पावल, सिलास अनि तिमोथी गएर चाहिँ त्यहाँनिर चाहिँ काम भएको थियो। थेसलोनिकी भनेको एउटा युरोपको जग्गा। प्रभुले प्रेरित किताब 16 अध्यायमा पावललाई, तिमोथीलाई, सिलासलाई उनीहरूले एसियामा प्रचार गर्दै थिए। प्रभुले उनीहरूलाई भन्नुहुन्छ, अब एसियामा प्रचार नगर, बन्द गर, अब तिमीहरू युरोपतिर जाऊ। अनि प्रभुले उनीहरूलाई युरोप जान भन्नुभयो। उनीहरू म्यासेडोनिया गए, युरोपको जग्गा। अनि उनीहरू फिलिपी भन्ने जग्गामा प्रचार गरे। अनि फिलिपीको जग्गामा थुप्रो मान्छेले प्रभु पाए। त्यहाँनिर चाहिँ एउटा मण्डली खडा भयो। अनि त्यही मण्डली खडा भयो। अनि त्यहीँनिर पावल अनि सिलास चाहिँ जेलमा परे। अनि जेलदेखि उनीहरू निस्केर फेरि थेसलोनिकीको सहरमा उनीहरू गए। त्यहाँनिर उनीहरूले प्रचार गरे, त्यो युरोपमा पर्छ। अनि त्यहाँनिर प्रचार गरेपछि त्यहाँनिर पनि थुप्रो मान्छेले चाहिँ प्रभु पाए। अनि प्रभु पाएपछि प्रभुको दासहरूलाई चाहिँ त्यहाँको मान्छे यहुदीहरूले एकदम दुःख दिनु थाले, कष्ट दिनु थाले।
अनि एकदमै कुट्नु पिट्नु थाले। अनि पावल त्यहाँदेखि चाहिँ के गर्नुभयो, एकदम निस्केर जानुभयो, एथेन्स भन्ने जग्गामा उहाँ जानुभयो प्रचार गर्न। तर प्रभुले तिमोथीलाई र पावलले चाहिँ तिमोथी र प्रभुको दास सिलासलाई चाहिँ त्यही थेसलोनिकीको सहरमा चाहिँ छोड्नुभयो। किन? थेसलोनिकीको विश्वासीहरूले प्रभु पाए अनि उनीहरू एकदम दुःखमा भएर गए, उनीहरूलाई मान्छेले सताउनु थाल्यो, मान्छेले उनीहरूलाई दुःख दिनु थाल्यो। अनि त्यो भएपछि प्रभुको दासले दुईजनालाई त्यहाँ छोड्नुहुन्छ। किन? कि अब यिनीहरू दुःखमा गएको छ, अब यिनीहरू कष्टमा गएको छ, अब यिनीहरू खेदोमा गएको छ। अब कष्टमा जाँदाखेरि, खेदोमा जाँदाखेरि अब यिनीहरूले कतै विश्वास हराउने हो कि, विश्वासमा यिनीहरू ढलपल हुने हो कि? अनि प्रभुको दासले चाहिँ थेसलोनिकी मण्डलीप्रतिको दयाले गर्दा उनीहरूले प्रचार गरेर त्यहाँनिर मण्डली खडा गरे। अब त्यहाँनिर दुःख आयो, अब उनीहरूले सोचे अब दुःखले गर्दा थेसलोनिकीको विश्वासीहरू छटपुष्ट हुने हो कि भनेर पावलले तिमोथीलाई अनि सिलासलाई चाहिँ थेसलोनिकीमा छोडेर चाहिँ आफू जानुहुन्छ। किन? कि त्यहाँनिर दुःख थियो, कष्ट थियो। किन छोडे? कि उनीहरूलाई सान्त्वना दिनको निम्ति, उत्साह दिनको निम्ति, दुःखमा चाहिँ पछि नहट, दुःखमा चाहिँ ब्याकस्लाइड नहो, दुःखमा चाहिँ विश्वास गुमाउने नगर, दुःखमा चाहिँ विश्वास तल नझार भनेर तिमोथीलाई अनि सिलासलाई चाहिँ त्यहाँनिर पठाए क्या। अनि साँच्चै थेसलोनिकीको विश्वासीहरू दुःखमा गए, तर खुसीको कुरा के छ भन्दा उनीहरूलाई दुःखले कहिले पनि केही प्रभावै पारेन। जब उनीहरू दुःखमा गए, बाइबलमा लेखेको छ उनीहरूको विश्वास त झन् बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। उनीहरू दुःखमा गए तर कहिल्यै पनि उनीहरूले प्रभुलाई इन्कार गरेनन्, कहिल्यै पनि उनीहरू पछि हटेनन्। तर बाइबलमा लेखेको छ दोस्रो थेसलोनिक 1 अध्यायमा तिनीहरूको विश्वास चाहिँ एकदम बढ्दै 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 गयो। कष्टले उनीहरूको विश्वासलाई केही पनि असर गरेन। दोस्रो थेसलोनिकी 1 अध्यायमा आउनुहोस् त, 3 पद, दोस्रो थेसलोनिकी 1:3, हे भाइहरू हो, तिमीहरूका निम्ति परमेश्वरलाई सधैँ धन्यवाद चढाउन हामीलाई कर लागेको छ। यो उचित पनि छ, किनभने तिमीहरूको विश्वास अत्यन्तै बढ्दैछ। तिमीहरूमा सबैको हरेकको प्रेम एक अर्काको निम्ति बढ्दैछ। 4 पद, यहाँसम्म कि तिमीहरूले सहेका तिमीहरूका सबै सतावट र कष्टहरूमा तिमीहरूले देखाएको धीरज र विश्वासको निम्ति परमेश्वरका मण्डलीहरूमा हामी आफै तिमीहरूको विषयमा गर्व गर्दछौँ। यहाँनिर के छ, जब थेसलोनिकीको विश्वासीहरू दुःखमा गए, उनीहरू कष्टमा गए, तर यिनीहरू के भए, एकदम धीरजमा बलियो भए। यिनीहरू विश्वासमा ढलपल भएनन्। प्रभुको दासले फेरि चिठी लेख्नुहुन्छ, तिमीहरू दुःखमा गयौ, तिमीहरू कष्टमा गयौ, तर के भयो कि तिमीहरू त विश्वासमा अझै बढ्यौ। त्यति मात्रै होइन, तिनीहरू त अरू मण्डलीको निम्ति पनि नमुना बने। पहिलो थेसलोनिकी 1 लेखेको छ, उनीहरू त युरोपभरि भएका हरेक विश्वासीको नमुना बने। त्यति मात्रै होइन, थेसलोनिकीको सहरमा भएका विश्वासीहरूको विश्वासको चर्चा चाहिँ जहीँ तहीँ युरोपभरि फैलियो। किन? उनीहरू दुःखमा गएको थिए र पनि प्रभुले उनीहरूलाई छोड्नु भएन र उनीहरूले पनि प्रभुलाई छोडेनन्। उनीहरू विश्वासमा बलियो हुँदै गए, धीरज धर्दै गए उनीहरू, अनि प्रभुको आगमनको बाटो हेर्ने उनीहरू हुँदै गए, एक अर्कालाई प्रेम गर्ने उनीहरू हुँदै गए। यसकारण म तपाईँलाई के हौसला दिन्छु कि हामी पनि ती स्मरणको जस्तो दुःखमा जान्छौँ, थेसलोनिकीको सह विश्वासीहरू जस्तो हामी के गर्छौँ, दुःखमा जान्छौँ, गइरहेका छौँ कि प्रभुले हामीलाई भन्नुभएको छ तिमीहरू दुःखमा जानुपर्छ। दोस्रो तिमोथी 3 अध्यायमा पनि भन्छ, हेर जो चाहिँ भक्तिपूर्वक जिउँछ, जसले चाहिँ भक्तिपूर्वक आफ्नो जीवन बिताउन चाहन्छ, तिनीहरू सबै सतावटमा अनि खेदोमा पर्छन्, बाइबलले भन्छ। ल भन्नुहोस्, मलाई भन्नुहोस्, भक्तिपूर्वक चाहिँ को जिउँछ? भक्तिपूर्वक चाहिँ को जिउँछ? सुन्नुहोस्, भक्तिपूर्वक मान्छेहरू तिनीहरू मात्रै जिउँछन् जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई चिन्छन्। संसारको मान्छेहरू कहिल्यै भक्तिपूर्वक जिउँदैनन्, तर हामी चाहिँ भक्तिपूर्वक जिउँछौँ। कतिको भक्ति बेसी हुन्छ, कतिको कम्ती हुन्छ, तर हामी चाहिँ भक्तिपूर्वक हरेक क्रिस्चियन जिउँछ। कतिको धेरै हुन्छ, कतिको थोरै हुन्छ। चाहे धेरै होस् थोरै होस्, जो भक्तिपूर्वक जिउँछ तिनीहरू चाहिँ दुःख र कष्टमा जान्छन्। किनकि हामी हरेक उद्धार पाएकोहरू त्यसै लाथालिङ्ग जीवन हामी कसैले बिताउन सक्दैनौँ। हामी उद्धार पाएपछि पाप गर्नु सक्दैनौँ। उद्धार पाएपछि हामीले प्रभुलाई इन्कार गर्नै सक्दैनौँ। उद्धार पाएपछि हामीले प्रभुलाई भुल्नै सक्दैनौँ। एकचोटि दुईचोटि हामी गनगन गर्न सक्छौँ, एकचोटि दुईचोटि प्रभुसँग हामी तर्क वितर्क गर्न सक्छौँ, एकचोटि दुईचोटि हामीले जानी नजानी पाप गर्न सक्छौँ। तर याद गर्नुहोस्, उद्धार पाएको मान्छेले कहिल्यै पनि प्रभुलाई इन्कार गर्नु सक्दैन।
म निश्चित दिन्छु कि तपाईँले कहिल्यै पनि प्रभुलाई इन्कार गर्न सक्नुहुन्न। किन? किनकि तपाईँले उद्धार पाउनु भएको छ। हो, तपाईँ एकचोटि दुईचोटि विश्वासमा तल झर्न सक्नुहुन्छ, जानी नजानी पाप गर्न सक्नुहुन्छ, तर तपाईँले प्रभुलाई के गर्न सक्नुहुन्न? इन्कार गर्न सक्नुहुन्न। के सक्नुहुन्छ? सक्छु भनेर हात उठाउन सक्नुहुन्छ? यो चाहिँ उद्धार पाएको मान्छेको एउटा प्रमाण हो। हामीले प्रभुलाई इन्कार गर्न सक्दैनौँ। हामी जानी नजानी पापमा गिर्न सक्छौँ, तर हाम्रो पवित्र आत्माले हामीलाई भन्छ कि प्रभुलाई इन्कार गर्न पवित्र आत्माले दिनुहुन्न। यसकारण म के भन्न खोज्दैछु कि हामीहरू चाहिँ भक्तिपूर्वक जीवन बिताइरहेको छौँ, कतिको धेरै कतिको थोरै छ। यसकारण हामी के छ? दुःखमा भएर गएको छौँ, कष्टमा भएर हामी गएको छौँ, निन्दामा भएर गएको छौँ, समस्यामाथि समस्यामा भएर हामी गएको छौँ। तर खुसीको कुरा यो छ कि प्रभुले हामीलाई कहिल्यै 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 छोड्नुहुन्न। अनि अर्को खुसीको कुरा यो छ, हामीले जति नै दुःख भोगेको छौँ सबै प्रभुले देख्नु भएको छ। अनि बाइबलले यो पनि भन्छ कि हामीले सहन नसक्ने भन्दा बेसी दुःख र कष्ट प्रभुले हाम्रो जीवनमा आउने अनुमति दिनुहुन्न। जति हामीले सहन सक्छौँ त्यति आउन दिनुहुन्छ, जति हामीले सहन नसक्ने बेसी हाम्रो जीवनमा दुःख र कष्ट हुँदै जान्छ, प्रभुले आफ्नै इच्छाले आफ्नै सामर्थ्यले बिस्तारै त्यो दुःखलाई हटाउनुहुन्छ। जति हामी सहन सक्छौँ, पहिलो कोरिन्थी 10 लेखेको छ, जति हामी सहन्छौँ त्यति मात्र प्रभुले हाम्रो जीवनमा आउने अनुमति दिनुहुन्छ। जति हामी सक्दैनौँ, नसकेपछि हामी लड्छौँ, गिर्छौँ, त्यही भएर प्रभुले आउन दिनुहुन्न क्या। अनि एउटा कुरा याद गर्नुहोस्, अनि प्रभुले हामीलाई कहिल्यै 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 छोड्नुहुन्न। म तपाईँलाई एउटा कुरा सोध्नु पर्यो, प्रभुले हामीलाई छोड्नुहुन्छ कि हुन्न भन्नु त? भन्नुहोस् त, तपाईँले प्रभु पाएको यत्तिका साल भयो, भन्नुहोस्, छोड्नुहुन्छ कि हुन्न? पक्का हो? तपाईँले जे भन्नुभयो एकदम राइट भन्नुभयो, प्रभुले फेरि छोड्नुहुन्न। दुईटा कुरा गर्छ, त्यो चाहिँ एकदम गलत भयो। तपाईँले एउटा कुरा मनमा राख्नु सधैँभरि, तपाईँ दुःखमा जाँदा कष्टमा जाँदा झुक्केर पापमा गिर्नुहुन्छ, तपाईँले मनमा राख्नुहोस्, तपाईँलाई प्रभुले कहिल्यै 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 छोड्न सक्नुहुन्न। उद्धार पाएकोलाई, यदि उद्धार नपाएको क्रिस्चियन हो भने त्यसलाई त प्रभुको कुनै सरोकार छैन, तर हामी उद्धार पाएको मान्छेलाई प्रभुले कुनै हालतले पनि एक सेकेन्ड पनि छोड्न सक्नुहुन्न क्या। अनि 24 घन्टा प्रभु हाम्रो साथमा हुनुहुन्छ। म तपाईँलाई फेरि एउटा क्वेसन सोध्नु पर्यो, तपाईँले के आफ्नो नानीहरूलाई कहिले छोड्न सक्नुहुन्छ? तपाईँको छोराछोरीलाई सक्नुहुन्छ? सक्नुहुन्न। सक्नुहुन्छ? सक्दैन। कोही कोही आमाहरू हुन्छ बिचरा, समस्याले या त लापरवाहीले आफ्नो नानी छोड्छन् अनि अरूको श्रीमानसँग जान्छन्, तापनि उनीहरू फर्केर आएर आफ्नो नानीलाई चाहिँ प्रेम गर्छ। झुक्केर उनीहरू जान्छन्, लापरवाहीले जान्छन्, समस्याले जान्छन्, र पनि उनीहरूले आउँछन्, आफ्नो नानीलाई चाहिँ बिर्सनु सक्दैन। आमाहरूले सक्दैन, बाउहरूले पनि सक्दैन। यदि तपाईँले मैले आफ्नो नानीलाई बिर्सन सक्दैनौँ भने के प्रभुले हामीलाई बिर्सन सक्नुहुन्छ? सक्नुहुन्न। प्रभुले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ, यति साह्रो प्रेम गर्नुहुन्छ कि प्रभुको प्रेमको हामी वर्णनै गर्न सक्दैनौँ। प्रभुको वचनले भन्छ, प्रभुको प्रेमको लम्बाइ, चौडाइ, उचाइ, गहिराइ हामी नापेर बुझ्नै सक्दैनौँ। के तपाईँ त्यो समुद्रदेखि पार गरेर जान सक्नुहुन्छ? सक्नुहुन्न। जसरी तपाईँ त्यो समुद्रदेखि पार गरेर जान सक्नुहुन्न, त्यसरी नै तपाईँ परमेश्वरको प्रेमदेखि चाहिँ निस्केर जान कहिल्यै सक्नुहुन्न। यदि तपाईँ समुद्रदेखि पार गरेर जान सक्नुहुन्छ भने परमेश्वरको प्रेमदेखि निस्केर जान सक्नुहुन्छ, किनकि परमेश्वरले हामीलाई अनुग्रहभित्र धकेलिदिइसक्नु भएको छ। कहिले पनि उहाँको अनुग्रहदेखि हामी निस्किन सक्दैनौँ, कहिले पनि उहाँको प्रेमदेखि हामी निस्कन सक्दैनौँ। कि परमेश्वरले किन? कि परमेश्वरले हामीलाई प्रेम गरेर हो। यो हाम्रो सेवाले होइन, यो हामीले प्रभु घरमा दिएको दशांशले होइन, हामीले केही गर्यौँ भनेर होइन। हामी त पापी हुँदै प्रभुले हामीलाई बचाएको हो, दुष्ट हुँदै हामीलाई उहाँले बचाएको हो, बचाएर उहाँले हामीलाई अनुग्रहभित्र धकेलिदिइसक्नु भएको छ। कहिल्यै पनि हामीले आफ्नो बलले पनि उहाँको अनुग्रहदेखि निस्किन सक्दैनौँ। यति मात्र होइन, अनि परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमले हामीलाई माथिदेखि रात दिन खिचिरहेको छ। अनि किन म यो भन्दैछु? परमेश्वरको प्रेमको कुरा म तपाईँलाई गर्दैछु कि परमेश्वरले हामीलाई छोड्नुहुन्न। परमेश्वरले हामीलाई यति साह्रो प्रेम गर्नुहुन्छ। तपाईँ अनुग्रहको सागरको बिचमा हुनुहुन्छ, तपाईँ निस्किन कोसिस गरे पनि अनुग्रहको सागरदेखि निस्कन सक्नुहुन्न।
प्रेमको सागरदेखि तपाईँ निस्किन सक्नुहुन्न। त्यो कहाँ? परमेश्वरको प्रेमदेखि तपाईँ जान सक्नुहुन्न। मसँग बाइबल फर्काउनुहोस्, रोमीको किताब 8 अध्याय, रोमीको किताब 8 अध्याय हामीले पढौँ 35 पद। रोमीको किताब 8:35 ल सबैले पढौँ एकसाथ, नजान्ने आमाहरूले सुन्नुहोस्। रोमी किताब 8:35 सबैले पढौँ एकसाथ। कसले हामीलाई ख्रीष्टको प्रेमदेखि अलग पार्ला? के सङ्कटले वा क्लेशले वा सतावटले वा अनिकालले वा नाङ्गो अवस्थाले वा खतराले वा तरवारले? 36 लाई पढौँ। जस्तो लेखिएको छ, तपाईँको निम्ति हामी दिनभरि मारिँदछौँ, हामी काटिने भेडाहरू चाहिँ गनिँदछौँ। यहाँनिर के भन्छ बुझ्नुभयो? कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्नु सक्छ भन्दैछ क्या। कसले सक्छ? न सङ्कटले सक्छ, न क्लेशले सक्छ, न सतावटले सक्छ, न अनिकालले सक्छ, न नाङ्गो अवस्थाले सक्छ, न कुनै स्वर्गदूतले सक्छ, न कुनै शैतानले सक्छ। कसैले पनि हामीलाई परमेश्वरको प्रेमदेखि अलग गर्नु सक्दैन। मैले भनेर हुँदैन, तर बाइबलले चाहिँ त्यही भन्छ। हेर्नुहोस् कि परमेश्वरले तपाईँलाई मलाई यति साह्रो प्रेम गर्नुहुन्छ कि हामी जब दुःखमा गइरहेको हुन्छौँ, कष्टमा गइरहेको हुन्छौँ, निराश नहुनुहोस्, चिन्ता नगर्नु। निराश आउँछ, चिन्ता आउँछ, ठिक छ, तर प्रभुमा हौसला लिनुहोस्। प्रभुले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न। मैले अघि भनिसकेँ, प्रभुले तपाईँलाई एकदम त्यो अनुग्रहको समुद्रको बिचमा राख्नु भएको छ। प्रेमको समुद्र, प्रेममाथि तपाईँ पौडी खेलिरहनु भएको छ। त्यो दलदलमाथि होइन, मृत्युमाथि तपाईँ पौडी खेल्नु भएको छैन, कष्टमाथि तपाईँ पौडी खेलेको होइन, एकदम परमेश्वरको प्रेमको सागरमाथि तपाईँ पौडी खेल्नु भएको छ। त्यति मात्र होइन, माथिदेखि परमेश्वरको अनुग्रहले तपाईँलाई एकदम थिचेको पनि छ। हामीले प्रभु नपाउँदा के थियो? पापले हामी माथि राज्य गर्थ्यो। जुन बेलासम्म हामीले प्रभु पाएको थिएनौँ, पापले हामी माथि राज्य गर्थ्यो। रात दिन हामी दुःख, चिन्ता, पापको दुःख, पापको चिन्ता, पापको निराशा, पापको अशान्तिमा हामी थियौँ। तर आज चाहिँ बाइबलले भन्छ, पापले हामी माथि राज्य गर्दैन। उद्धार पाएको मान्छेमाथि पापले कहिले कसो हामीलाई झुक्काउन सक्छ, कहिले कसो पापले हामीलाई गिराउन सक्छ, तर 24 घन्टा पापले हामी माथि राज्य गर्नु सक्दैन। किन? यो तपाईँ र मेरो बलले होइन, परमेश्वरले हाम्रो पापलाई सदाको निम्ति हटाउनु भएको छ, पापलाई गिराइदिनु भएको छ। अनि परमेश्वरको वचनले भन्छ, पापले तिमीहरूमाथि होइन, अनुग्रहले तिमीहरूमाथि के गर्छ? राज्य गर्छ। अनुग्रहले तिमीहरूमाथि शासन गर्छ। यसको मतलब परमेश्वरको प्रेमले, परमेश्वरको दयाले, परमेश्वरको अनुग्रहले तपाईँलाई के गर्छ? रात दिन शासन गर्छ, रात दिन तपाईँलाई थिचेर राख्छ। प्रभु पाउनु भन्दा अगाडि चाहिँ हामीलाई पापले थिच्थ्यो, अशान्तिले थिच्थ्यो, शैतानले हामीलाई थिच्थ्यो। तर आज तपाईँ र म खुसी हुनुपर्छ। दुःख छ, कष्ट छ, खेदो छ, तर बाइबलले भन्छ हामी चाहिँ अनुग्रहको अधीनमा छौँ। मतलब अनुग्रहले हामीलाई दबाइरहेको छ, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेमले। यसकारण परमेश्वरले हामीलाई छोड्नुहुन्न। हामी दुःखमा जाँदा, कष्टमा जाँदा हामी खुसी हुनुपर्छ। कति त हामी लापरवाही हामी दुःखमा जाँदा पाप गरी पठाउँछौँ, प्रभुसँग गनगन गरी पठाउँछौँ, झगडा गरी पठाउँछौँ, रिसाई पठाउँछौँ। चिन्ता नगर्नुहोस्। तपाईँले पाप गरिसक्नुभयो, गल्ती गरिसक्नुभयो, प्रभुलाई क्षमा माग्नुहोस्। अनि प्रभुले तपाईँलाई फेरि अँगालोमा लिइहाल्नुहुन्छ, अनि तपाईँलाई फेरि पाठ सिकाइहाल्नुहुन्छ, त्याग्नुहुन्न। फेरि तपाईँलाई प्रभुले पाठ सिकाइहाल्नुहुन्छ, त्याग्नुहुन्न, फेरि तपाईँलाई उठाएर हिँडाउन सुरु गरिहाल्नुहुन्छ। यसकारण हेर्नुहोस् कि हामी प्रभुको प्रेममा छौँ। यसकारण मैले एउटा कुरा गर्दै थिएँ, अब समय सकिन्ला, धेरै बोलेँ। रामशेषमा त म आधी घन्टामा पनि बोल्दिनँ, बेसी बोलेछ हौ, सक्छ है। त्यहाँ त थोरै हुन्छ, सधैँ वचन दिने, आधी घन्टा नि बोल्दिनँ, एउटालाई कति वचन दिइरहने। तर म यहाँ आज बेसी बोलेँ, अब म राख्छु है। मैले के भन्न खोज्दै थिएँ भन्दा, परमेश्वरले हामीलाई छोड्नुहुन्न, अनि उहाँले हामीलाई रात दिन के गर्नुहुन्छ? साथ दिइरहनुहुन्छ। बाइबलमा थुप्रो जग्गा लेखेको छ, नडराऊ म तिम्रो साथमा छु, पृथ्वीको अन्तसम्म म तिम्रो साथमा छु। तिमीहरू बुढेसकाल भए सबैलाई दुःख आउँछ। क्रिस्चियन विश्वासीलाई, हामीलाई संसारको मान्छे आएर त हामीलाई सपोर्ट गर्दैन नि, गर्छ त? गर्दैन नि। तपाईँलाई दुःख आयो भने तपाईँको गाउँको छिमेकी मान्छे आएर कहिले सपोर्ट गर्दैन। एकछिन आउँछ, एक दुईवटा कुरा भन्छ, जान्छ। तर हामीलाई साथ दिने, हामीलाई सपोर्ट गर्ने को हो? हामी विश्वासीले नै हो। संसारको मान्छेले हामीलाई गर्दैन। यसकारण हामी दुःखमा कति जान्छौँ, सबैलाई हामीले सान्त्वना दिँदै, साथ दिँदै, सपोर्ट गर्दै, एकअर्कालाई हौसला दिँदै, अनि हामी एकदमै मिलेर प्रभुको सेवा गर्नुपर्छ क्या।
जो दुःखमा जान्छ एकदम एक आपसमा मिलेर।